केन्द्रित, माननीय गृहमन्त्रीजी केन्द्रित भनेर पटक पटक यो भाष्य प्रयोग गरिँदैछ। मैले हिजो आग्रह गरेको थिएँ, झापामा आगो लाग्यो अनि कञ्चनपुरमा निभाउन गएर के अर्थ छ? आगो झापामा लागेको छ, दमकल कुदाएर कञ्चनपुरतिर दौडाको दौडाइ छ र सरकार के भन्छ भने झापाको आगो निभाउन जाँदैछु भन्छ। सहकारीमा समस्या छ, अपचलन छ, दुरुपयोग छ, ठगी भएको छ, त्यसको समग्रको अध्ययन गर्ने हो। तर त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने क्रममा माननीय गृहमन्त्रीजीकै संलग्नता देखिन्छ। अनि गृहमन्त्रीजीका माथि छानबिन भएन भने अरूका माथि छानबिन हुन्छ? एकछिन विचार गर्नु त, यत्रो विद्वत साथीहरू हुनुहुन्छ, सबै पत्रकार साथीहरू, सहकारीबाट लोन त हजारौँ मानिसले लिएको होला नि, कसैले ऋण पुर्याएर लिएको होला, कसैले नपुर्याएर लिएको होला। अनि एकजना सहकारीबाट ऋण लिएको मानिस माननीय गृहमन्त्रीमाथि यदि छानबिन भएन भने अरू ऋण लिने मान्छेमाथि छानबिन हुन्छ? यदि अरू ऋण लिने मान्छेमाथि छानबिन भएन भने जसको पैसा अपचलन भयो उसको पैसा फिर्ता कसरी हुन्छ? पैसा त फिर्ता गर्नुपर्ने होला नि। अनि सहकारीबाट पैसा लिएर जाने मान्छेमाथि तपाईँ छानबिन नगर्ने, अनुसन्धान नगर्ने, जसले लगेर त्यो पैसा दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, सहकारीबाट बाहिर गइसक्यो, मानिसको बचत गइसक्यो। अब जसका मार्फत सहकारीबाट पैसा बाहिर गएको छ, रकम बाहिर गएको छ, त्यो मान्छेका माथि तपाईँ छानबिन गर्ने होइन भने त्यो रकम फिर्ता चाहिँ कसरी हुन्छ? फिर्ता हुँदैन हो। त्यहाँनिर गृहमन्त्रीजी हुनुहुन्छ। त्यसकारण व्यक्ति केन्द्रित होइन। मैले अघि फेरि एकपटक भन्छु, तेस्रो पटक अनुरोध गर्दैछु, 1000 मानिस ठग होलान् तर 999 का माथि प्रश्न उठेन, एकजना माथि किन उठ्या छ भने उहाँ गृहमन्त्री हुनुहुन्छ। व्यक्तिको कुरा होइन, गृहमन्त्री व्यक्ति मात्रै हो, नेपाल सरकारको प्रधानमन्त्री उप प्रधानमन्त्री व्यक्ति मात्रै हो, एउटा नागरिक मात्रै हो, सरकारको जिम्मेवारी कुनै कुरा होइन, प्रहरीको नेतृत्व गरिराखेको अवस्था कुनै होइन। त्यसो भएको हुनाले यो व्यक्ति केन्द्रित होइन। यो सहकारीको रकम अपचलन भएको फिर्ता गर्ने प्रक्रियाको कुरा हो। फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्रीजी अवरोध हुनुहुन्छ। मान्छेको जुन रकम नोक्सान भयो, हिनामिना भयो, त्यो फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्री अवरोध हुनुहुन्छ र उहाँका कारणले कसैको रकम फिर्ता नहुने स्थिति छ। एउटा कुरा। अर्को कुरो यो सत्ता केन्द्रित भन्ने अर्को एउटा कुरा उठाइराख्नु भएको छ उहाँले। होइन, हामीले कपोल कल्पित फजुलको कुरा, तथ्य नभएको कुरा यदि हामीले गऱ्यौँ भने तपाईँहरूले अथवा कसैले पनि प्रश्न उठाउन सक्छ, यो कुरा तपाईँको चाहिँ त न्यु हो, सत्ता केन्द्रित हो। म यहाँहरूलाई यो कागज देखाउँदैछु, मसँग यत्रो पर्याप्त कागज छ। हिजो हाम्रो महामन्त्री आदरणीय मान्य गगन थापाजीले पनि धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ। यो रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्र के हो त? अनि यो अभियोग पत्रले रवि लामिछानेजीका नाममा ऋण गएको छ, प्रक्रिया नपुर्याएर गएको छ भनेर पाँच पाँच ठाउँमा लेखिसकेपछि हामीले त्यो कुरा उठाउँदा सत्ता केन्द्रित हुन्छ कि सहकारीका बचतकर्ताहरूको हिनामिना भएको, अपचलन भएको, दुरुपयोग भएको, ठगी भएको रकम फिर्ता गर्ने कुरा हुन्छ? त्यसकारण यो सत्ता केन्द्रित पनि होइन, यो मान्य रवि केन्द्रित पनि होइन। समग्र जुन सहकारीको रकमहरू अपचलन भएको छ, ठगी भएको छ, त्यो फिर्ता गर्ने, बचतकर्ताको रकमको सुनिश्चितता गर्ने काम हो। त्यसकारण सबैको हो, कुनै एउटा सहकारी विशेषको, एउटा व्यक्ति विशेषको होइन। मैले यति आग्रह गरेँ।